सन्देशको सबैलाई नमस्कार। यतिखेर चाहिँ मेरो प्यारो जन्मदिने आमाको साथमा, प्यारो जिउँदो भगवान्को साथमा, भगवान्को नि महाभगवान् बगलामुखी माईको मा आएको छु। यतिखेर मेरो माझमा चाहिँ मेरा दुई परिवार पनि हुनुहुन्छ। यहाँ मेरो सानो मेरो छोरो र मेरो श्रीमती। छोरोको यहाँ ल्याउने मेरो भाकल पनि थियो, बुढी आमा बुवाहरू सबैलाई ल्याउने भाकल थियो। तर जे जसो भए पनि जो चाहिँ आयौँ हामी आज बगलामुखीको दर्शन गर्न पाएको छौँ। बगलामुखी चाहिँ ठ्याक्कै ललितपुर जिल्लामा अवस्थित छ। हजुरहरू पनि मौका मिल्यो भने बगलामुखी आउनु होला। भगवान्मा जसले भरोसा गर्नुहुन्छ, आस्था विश्वास राख्नुहुन्छ, आउन सक्नुहुन्छ। नआउनेहरूलाई चाहिँ मैले यहाँबाट गरिरहेको छु। यहाँ सानो कुन्तेलाई लिएर आउने धोको थियो। छोरो छोरो यता आउ त। यस, आज छोरोलाई फाइनल्ली लिएर आएँ। 10 महिनामा लागेको छ फेटो। पहिले देखाएर लिएर आउने भने नमिलिरहेको थियो। उता हेर्थ्यो, अङ्कललाई हेर्थ्यो, हेलो गर्थ्यो, हेलो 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 हेलो। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ बाबु। आमा कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ। तिमीलाई कस्तो लागिरहेछ कान्छी?
मलाई रमाइलो लाग्यो।
बगलामुखी माई की, भगवान बगलामुखी माई की, भगवान बगलामुखी माई की, सम्पूर्ण भक्तजन की। बाक्लो रूपमा उपस्थित हुनुहुन्छ आज, विशेष गरी साउनको 1 गते बाक्लो रूपमा चाहिँ धेरैजना आउनुभएको छ देशका विभिन्न ठाउँबाट। भगवान्लाई अत्यन्तै मान्नेहरू। बाक्लो भिड पनि छ। भिडलाई पनि म यतापट्टि यसो सर क्यामेरा हेर्दाखेरि लामो लाइन छ। हामी लगभग लगभग 2.5 घन्टा 3 घन्टा जस्तो लाइनको ठ्याक्कै 6:30 5:30 बजे आएको, 8:30 बजे भयो होइन कान्छी? भनेपछि 2.5 घन्टा 3 घन्टा जस्तो दौरानमा चाहिँ हामी आएका छौँ।
3.5 घन्टै भयो।
अनि विशेष गरी बगलामुखी क्षेत्रमा चाहिँ व्यवस्थित छ, अझ व्यवस्थित सफा सुग्घर भइदियो भने अझ राम्रो हुन्छ। यो देशको एउटा निधि हो। यहाँ 5 तले यहाँ मन्दिर पनि देख्न सक्नुहुन्छ शिवको, यहाँ देखिरहेछ पक्कै पनि 5 तले ठुलो मन्दिर छ। यहाँ शिवको चाहिँ आराधना गरिन्छ भने आज विशेष गरी साउन महिनाको पनि परिरहेछ। भगवान् शिवले सम्पूर्ण देवताहरूले चाहिँ सबैलाई रक्षा गरून्। यो रमाइलो माहौलमा चाहिँ एउटा फ्यामिलीसँग बसेर चाहिँ आज उ गरिरहेको छु। आमाको हातबाट आशीर्वाद दिन पाइरहेको छु। आमालाई मैले ढोगिरहेको छु। आमासँग बसेर यसरी तीर्थ हिँड्न पाइरहेको थिइनँ। पहिलो तीर्थ है आमा मेरो। आमालाई ल्याउन पाएँ, अब बालाई ल्याउन पाइनँ। हजुरआमा त अब बिचरा बुढी मान्छे आउन सक्नु भएन। त्यहीँबाट हजुरआमा मेरो परिवारलाई माया गर्ने सम्पूर्णलाई thank you भन्दै म सन्देश लामिछाने भिडियोबाट बिदा हुन्छु। आमा केही छ भन्नु?
सबै राम्रो रोग नलागोस् सबैजनालाई।
दुलाई बुढी
रोग चाहिँ बिसो होस्, मलाई पनि अरूलाई पनि सबैलाई।
हो, हजुर के भन्नुहुन्छ लास्टमा?
बगलामुखी माईले सबैको रक्षा गरिदिउन्, यहाँ आउन पाउने नपाउने सबैजनाको।
त्यो पनि भन्न चाहन्छु। र विशेष गरी छोरोको आधिकारिक रूपमा चाहिँ पहिलोचोटि चाहिँ यहाँ मन्दिरमा दर्शन गर्न आयौँ। र हामी पहिला चाहिँ बङ्गला के अरे गुप्तेश्वर पनि गएको थियौँ आमालाई लिएर।